लाग्दैन भने अलि पर जा त। यो भद्रगोलको सुटिङ नभइकन लोकेसन एउटै परेन, किनभने भद्रगोलको चाहिँ ऊ माथि त्यो भ्यू टावरतिर अलि धेरै माथि गरिन्छ।
हजुर नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ स्वदेश तथा विदेशबाट आर्टिस्ट खबर मार्फत यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोतामा स्वागत गर्छु म नवराज अधिकारी। आज अहिले काठमाडौँको मुर्खु भन्ज्याङ अवस्थित रहेर तपाईँमा आज यो कुराकानी र अङ्क तयार पार्दैछौँ। म कुराकानी गर्दैछु, सधैँ हामीले नेपाल टेलिभिजनबाट अत्यन्तै चर्चित हाँस्य टेलिश्रृङ्खला भद्रगोल हेर्ने गरेका छौँ। त्यो भद्रगोलको सुटिङ हुने ठाउँ हो यो ठाउँ, जसमा हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ। हामीसँग भद्रगोलका पूर्व डाइरेक्टर शङ्कर आचार्य हजुर वरिष्ठ हस्त नमस्ते पनि हुनुहुन्छ। उहाँको पछाडि सुटिङ पनि चलिराखेको छ। यो सुटिङ के को चलिराखेको छ, उहाँले भद्रगोल छाडिसक्नु भएको छ, यो सुटिङ चाहिँ खास के को हो, त्यो विषयमा तपाईँमाझ यो कुराकानी जोड्दैछौँ। दाजुलाई स्वागत छ यो कार्यक्रममा।
भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते।
आराम हुनुहुन्छ?
अँ एकदम।
विशेष गरी यो मड्खु भन्ज्याङ भन्ने बित्तिकै यो भद्रगोलको सुटिङ हुने ठाउँ, यहाँ अहिले सुटिङ पनि चलिराखेको छ। हामीले भर्खर यो सुटिङको दृश्यहरू पनि हेरिसक्यौँ। खास यो के भइरहेछ, यो सुटिङहरूको बारेमा जानकारी गराइदिनुहोस् न, के को सुटिङ हो?
यो मुर्खु भन्ज्याङ भन्ने बित्तिकै भद्रगोलको सुटिङ गर्ने ठाउँ भन्नुभन्दा पनि यो चाहिँ म जन्मेको, म हुर्केको र मेरो बाजे बराजु जी बाउ कुप्रे बाउ को को सबै यहाँ चाहिँ हामी 13 पुस्तादेखि ए मुर्खु भन्ज्याङमै छौँ।
हजुर
ए मुर्खु भन्ज्याङमै छौँ, मेरो जन्मस्थान हो। र यो भद्रगोलको नि हिजो सुटिङ यहीँ हुन्थ्यो। अब कतिपय दर्शकहरू मैले यो वरिष्ठको ड्रेस लगाएको कारणले गर्दा भद्रगोलकै सुटिङ हो कि भनेर पनि झुकिरहनु भएको छ।
हजुर
अस्ति सुटिङमा पनि धेरैजना आउनुभएको थियो।
हजुर
दर्शकहरूको जानकारीको लागि म एकदम विनम्र अनुरोध गर्न चाहन्छु कि यो भद्रगोलको सुटिङ नभइकन यो भद्रगोलमा मैले गर्दै आइरहेको हजुर वरिष्ठ हस्त नमस्ते भन्ने क्यारेक्टर, वरिष्ठको क्यारेक्टरलाई दर्शकहरूले अत्यधिक मन पराइदिनु भएको कारणले गर्दाखेरि र म चाहिँ देशको विभिन्न भागमा जाँदाखेरि देश विदेशबाट यो क्यारेक्टर फेरि आउनु पर्यो, हामीलाई त्यो क्यारेक्टर हेर्नु पुगेन भनेर सबै दर्शकहरूले एकदम निर्णय उहाँहरूले चाहिँ मलाई चाहिँ एकदम अनुरोध गर्नुभएको कारणले गर्दाखेरि म भद्रगोलमा फेरि गएर पुनः जोइन गर्न चाहिँ अलिकति मैले सकिनँ, किन हो त्यो मलाई पनि थाहा छैन।
हजुर
त्यस कारणले एउटा दर्शकहरूको माया, हौसला, साथ, विश्वासको लागि चाहिँ अहिले म चाहिँ हजुर वरिष्ठ हस्त नमस्ते भन्ने सिरियल जुन आज तपाईँले देखिरहनु भएको छ, त्यो चाहिँ हजुर वरिष्ठ हस्त नमस्ते भन्ने एउटा कमेडी सिरियल हो र यो चाहिँ वरिष्ठ इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ।
हजुर हजुर। अनि मैले अघिको प्रश्न चाहिँ यसमा पनि राखेँ कि धेरैजसो भद्रगोलको सुटिङ पनि यहाँ हुने र तपाईँ पनि भद्रगोलको पूर्व डाइरेक्टर पनि हुनुभयो, त्यस कारणले मैले यो ठाउँ पनि त्यही, डाइरेक्टर पनि त्यही पुरानो डाइरेक्टर, सिरियल पनि त्यही सुटिङ हुने ठाउँ, लोकेसन एउटै पऱ्यो।
हजुर
यो कसरी तपाईँ
होइन, लोकेसन एउटै परेन, लोकेसन एउटै परेन, किनभने भद्रगोलको चाहिँ ऊ माथि त्यो भ्यू टावरतिर अलि धेरै माथि गरिन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ विभिन्न जात जातिहरूको बसोबास छ र मेरो चाहिँ जुन अहिले यहाँ हामी जुन सुटिङ गरिरहेछौँ त्यहाँ चाहिँ हाम्रो आचार्यहरूको एकदम पहिल्यैदेखिको एकदम चाहिँ त्यो थलो हो।
हजुर
सबै मेरो चाहिँ 13 दिने दाजुभाइहरू सबै आचार्य खलक। यो चाहिँ मुर्खु यो चाहिँ माथिको यो गैराबारी भन्छ, जुन अहिले हामीले सुटिङ गरेको ठाउँमा चाहिँ गैराबारी भन्छ, त्यो चाहिँ आचार्यहरूको चाहिँ एउटा बस्ती हो।
त्यसरी यो हजुर वरिष्ठ हस्त नमस्ते आफ्नो सबै दर्शकहरूले तपाईँलाई रुचाइरहेको चाहिरहेको यो क्यारेक्टर पनि हो।
हजुर।
अब यो सिरियलको नाम नै त्यही राख्नु भएको छ कि कसो हो यो चाहिँ?
ए मैले अघि भनिसकेँ, अब मैले नाम के राखौँ भनेर धेरै नामहरू सोचेँ र त्यसमा अलिकति मलाई माया गर्ने, मलाई विश्वास गर्ने, मलाई सहयोग गर्ने, मेरो भलो चाहने मित्रहरूबाट होइन अरू यताउति नाम नराख्नुहोस्, तपाईँको चाहिँ त्यही एउटा जुन हिट भएको जुन क्यारेक्टर छ त्यो एउटा तपाईँको सिग्नेचर जस्तो भइसकेको छ, त्यस कारणले चाहिँ हजुर वरिष्ठ हस्त नमस्ते नै राख्नुहोस् भन्ने एउटा अनुरोध आयो। यो पनि अब मैले नाम भनिदिँदा नि केही फरक नपर्ला, हाम्रो रेडियो अडियोको दिपेन्द्र खनिया भाइले चाहिँ दाइ यही नै राख्नु, यही नै राम्रो हुन्छ, तपाईँले यो गर्ने हो भने तपाईँलाई यो सबैले त्यही चिन्छन्, तपाईँलाई यही नै राम्रो हुन्छ भनेर। हुन त मैले सुरुमा त्यही नाम राखौँ कि भनेर सोचेको थिएँ, म कता कता कन्फ्युज थिएँ, सबै भाइ साथीहरूको भनाइलाई सुनिरहेको थिएँ के राखौँ कसो गरौँ भनेर।
हजुर।
र हिजो मात्रै उहाँसँग भेट भयो र उहाँसित सरसल्लाह गर्दाखेरि उहाँले चाहिँ त्यही नै राख्नुहोस् दाइ, हजुर वरिष्ठ हस्त नमस्ते नै ठिक छ भन्नेको कारणले गर्दाखेरि मैले सिरियलको नाम पनि त्यही नै राख्ने भएँ।
यो नयाँ सिरियल भर्खर सुटिङ भइराखेको छ, यो चाहिँ दर्शकहरूले कुन मिडियाबाट देख्न पाउँछन्, टेलिभिजनहरू कुनबाट प्रसारण गर्दै हुनुहुन्छ, के छ यसको?
यस्तो छ, अब अहिले चाहिँ हाम्रो सबै व्यक्तिहरूको एकदम व्यस्तताको कारणले गर्दाखेरि होला या के हो, आजकल टिभीको भ्युअर्सहरू एकदमै कम हुनुभएको छ।
हजुर
एकातिर सबैको हात हातमा मोबाइल छ होइन, आजकल मोबाइलमै हेर्ने चलन छ र देश विदेशमा सबैतिर चाहिँ थिएटरमा गएर ठुलो फिल्म हेर्नुभन्दा पनि घरमै बसेर घरको टिभीमा सिरियल हेर्नुभन्दा पनि आजकल चाहिँ मान्छेले हातकै मोबाइलमा अर्थात् युट्युब मार्फतै हेर्ने भएको कारणले गर्दाखेरि र मिडियामा मैले चाहिँ 20औं वर्ष काम गर्दाखेरि म मिडियाबाट शोषित भएको, पीडित भएको कारणले गर्दाखेरि मैले चाहिँ अब यो फेरि टेलिभिजन यतातिर विभिन्न टिभी च्यानलतिर नजाउँ, एउटा चाहिँ आफ्नो एउटा चाहिँ इन्ट्रेस्ट हो, एउटा दर्शकहरूको माग हो, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ युट्युब च्यानल मार्फत पनि त हामी दर्शक समक्ष चाहिँ हाम्रो चाहिँ खुराक पस्किन सक्छौँ भनेर वरिष्ठ इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत हामी चाहिँ दर्शक सामु आउँदैछौँ हजुर वरिष्ठ हस्त नमस्ते हाँस्य सिरियल लिएर।
हजुर युट्युबमा। हजुर, यो हामी कहिलेबाट सुरु गर्छौँ? यो प्रसार चाहिँ कहिलेदेखि हुन्छ? युट्युबमा दर्शकले चाहिँ कहिलेदेखि हेर्न पाउँछन्?
यो ठ्याक्कै अहिले भन्नुभन्दा पनि हामी अब छिट्टै जति सक्दो छिट्टै दर्शकहरूलाई अलिकति पूर्व जानकारी दिएर अहिले चाहिँ अलिकति वार्मअप नै गरौँ न, एकचोटि ठ्याक्कै आउँछ सिरियल, दर्शकहरूलाई थाहा हुन्न, त्यो भएको कारणले सुटिङ गरेर अलिकति चाहिँ हामी सामान्य एउटा प्रेस मिट गरेर अनि दर्शकहरूलाई पनि हाम्रो चाहिँ अब यो गतेदेखि यति बजे वरिष्ठ इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत चाहिँ हजुर वरिष्ठ हस्त नमस्ते भन्ने सिरियल आउँदैछ भन्ने जानकारी दिएर हामी आउँदैछौँ। यही वैशाख महिनाभित्रै आउँछ, त्योभन्दा पछाडि जेठ चाहिँ लाग्दैन।
विशेष गरी म एउटा प्रश्न राख्न चाहेँ तपाईँलाई, हजुर वरिष्ठ हस्त नमस्ते भन्ने एउटा यो भद्रगोलबाटै धेरै चर्चित पनि भयो, सबैले मन पनि पराउनु भएको छ यो क्यारेक्टरलाई। पछिल्लो समय त्योबाट बाहिर हुनुहुन्छ भद्रगोलबाट, यो चाहिँ भद्रगोलको टिमसँग तपाईँ मिल्न नसकेको कि यो सञ्चालकहरूसँग केही गुनासो हो कि खास किन त्यो मान्छेले त्यही टिमसँग बढी हेर्न रुचाउँथ्यो, त्यो चाहिँ बाहिरिनु भएको छ, यो विषयमा केही जानकारी गराइदिनुहोस्।
हजुर, यसलाई मैले सर्टकटमा भन्दाखेरि चाहिँ एउटा भाँडोबाट पानी पोखियो, त्यो पानी चाहिँ अब भाँडोमा अट्न नसकेको हो कि त्यो भाँडोले चाहिँ पानीलाई चाहिँ आफ्नो भाँडोमा राख्न नसकेको हो, त्यस्तै कुरा हो। म भद्रगोलको डाइरेक्टर थिएँ, म त्यसको वान अफ the producer थिएँ, त्यसमा एउटा क्यारेक्टर गरिरहेको थिएँ होइन।
हजुर
एउटा आजकलको जमानामा एउटै घरमा एउटै आमाको दुधको लाम्टो चुसेर एउटै चाहिँ गर्भबाट जन्मिएका बालबच्चाहरू त बिचमा झैझगडा गरेर आउँछन्, आइराखेका छन्। भनेपछि अब हाम्रो त्यहाँ अलिकति जम्बो टिम भएको कारणले गर्दाखेरि र विशेष गरेर म एकदम व्यस्त भएको कारणले गर्दाखेरि र अर्को कुरो म चाहिँ सिस्टममा काम गर्ने मान्छे, सिस्टममा काम गरौँ, ब्याकअप राखेर काम गरौँ भन्ने मान्छे।
हजुर।
तर भद्रगोलमा चाहिँ अलिकति सिस्टममा हामीले काम गर्न मेरो हिसाबले मैले अलिक सकिनँ र त्यसमा चाहिँ अब हाम्रो हप्तैपछि सुटिङ हुने भयो, ब्याकअप पनि राख्न सकिएन र त्यसले गर्दाखेरि एभ्री टाइम 24 घन्टा भन्दा पनि हुन्छ, म चाहिँ वर्षैभरि चाहिँ म चाहिँ भद्रगोलकै लागि चाहिँ मैले समय छुट्याउनु पर्ने भयो र मैले दायाँ बायाँ काहीँ केही गर्न नपाउने भएँ मैले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म आफ्नो विशेष गरेर त अब भाइ साथीहरूसित नराम्रो भएको छैन, झैझगडा भएको छैन, खुसी साथै ल तिमीहरू गर भनेर मैले छोडेर हिँडेको हो। मेन चाहिँ मेरो व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले छोडेको हो।
अन्तिममा आर्टिस्ट खबर र फेवा टाइम्स हेरेर बस्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अब यो तपाईँले के के नाम भने हो, एउटा अब आर्टिस्ट खबर र फेवा टाइम दुइटै हेरेर बस्ने दर्शकहरूलाई म भन्न चाहन्छु, यदि तपाईँ यो हजुर वरिष्ठ हस्त नमस्ते भन्ने क्यारेक्टरलाई मन पराउनुहुन्छ, तपाईँ हाँस्न चाहनुहुन्छ, हजुरबाले भन्थे, बाआमाले भन्थे, जीवनमा कहिल्यै पनि नरुनु रे, देखाउनु रे 32 दन्ते, थोते दाँत छ भने थोते नै दाँत देखाएर हाँस्ने, फुस्क्या दाँत छ भने हलिया दाँत छ भने त्यही देखाउने, नमाजेको चाहिँ खिया लाएर दाँत छ भने त्यही देखाउने, रोएर नबस्ने, हाँस्ने। अब यदि तपाईँहरूलाई हाँस्नु छ, अलि लामो समयसम्म बाँच्नु छ, रमाइलो गर्नु छ, इन्जोय गर्नु छ, दिनभरिको दुःख थकाइ बिर्सिनु छ भने हजुर वरिष्ठ हस्त नमस्ते भन्ने सिरियल वरिष्ठ इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ हेर्नुहोला। तपाईँहरूकै मायाले, तपाईँहरूकै साथले, तपाईँकै हौसलाले, तपाईँहरूकै आशीर्वादले गर्दाखेरि म बाँच्ने हो। यदि तपाईँको माया, तपाईँको विश्वास, तपाईँको हौसला, तपाईँको आशीर्वाद पाइनँ भनेदेखि मैले केही पनि गर्न सक्ने छैन, म एउटा जिउँदो लास हुनेछु। त्यसैले तपाईँहरूले आफूले पनि हेरिदिनु होला, आफ्नो भाइ साथीलाई पनि भनिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कुन त्यो बटन ट्याक्क जिर्माउनु रे, त्यो चाहिँ बेल बटन दबाउनु रे भनेको छ अरे, त्यो पनि दबाइदिनु होला। त्यति गरिदिनु हो भनेदेखि तपाईँलाई हामी सधैँ नहसाइकन कहाँ छोड्छु र? हेर्नु पर्यो, हाँस्नु पर्यो, रमाउनु पर्यो।
हस्, thank you. समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. त दिने, तर के गीत गाउने? तिम्रो र मेरो लपऱ्यो कान्छी कसैलाई भन्नु हुँदैन होइन। आज भोलि चोखो माया पाइन्न किन हो, आज भोलि चोखो माया पाइन्न किन हो। ठिक छ ल, हुन्छ, रेडी हो?
फर्स्ट यही प्रथम यही हुन्छ कि क्या हो भन्ने क्या हो?
केही भन्नु पर्दैन, भन्ने के भनिहालेँ।
माथि
ठिक छ,
रोल एक्सन।
ल।
म त सन्चै छु यहाँ, तिम्रो के छ खबर, तिम्रो बोली सुन्न मन लाग्छ, सम्झी फोन गर।
काटौँ एकछिन ल, यतापट्टि गो है, 1 2 3 गो। अनि गो भनेपछि त्यो सुरुमै तपाईँ त्यही सुरुमै चलाउनु। यहाँबाट 1 2 3 गो भन्ने यो गयो। अनि
Camera
camera 1 2 3 तर अन्तरा गएको थियो नि तिमीले, जति गएको त्योभन्दा पछाडिको क्यामेरा
अब मलाई आउँदैन।
एक्सन डाइलग बोल।
एकछिन न,
के अघि गएको थियो नि गाउँ त,
के आँखामा छौ तिमी?
अनि
अनि मलाई त्यो स्वर निकालेर आउँदै आउँदैन। अनि
के थियो त? त्यति मात्रै गाउँ त।
आँखामा छौ तिमी।
ल
एक्सन।
लाइक नेपाल.कमको बायोग्राफी त मैले हेरिसकेँ नि, त्यही हेरेर त म फिदा भएको।
ठिक छ ल,
हजुरको चाहिँ खाइदिनु भयो अझै पनि, तर पनि ठिकै छ।
ठिक छ ठिक छ, फिदा भएको अनि भइहाल्यो।
यस्तो बेला त झनै हराउँछन्।
ल ल्याउँ,
तिम्रो विगत सुनाउ न, म भन्दिनँ म है,
अरे भन्दिनँ म,
म भन्दिनँ,
म भन्दिनँ म।
यहाँ सुन त, भन्दिनँ म। ल ल्याउ, अलि यता फर्किन्छ, भन्दिनँ भनेर
अब फुम आयो, कोही नआयो। Roll action.
मैले भनिहालेँ।
तपाईँ हट्नुहोस् भनेको होइन, यो
एक्सनमा भन्ने।
होइन, माथि गयो त्यही भएर।
घाम आइहाल्यो भने
ल ल्याउँ ल्याउँ ल्याउँ,
Camera camera म उठाइदिन्छु ल, सुनाउन भन्छु, भो भन्दिनँ होला।
फेरि आउँछ।
क्यामेरा रोल। तिम्रो विगत सुनाउ न।
भन्दिनँ म।
त्यो होइन, भन्दिनँ म, यता फर्किनु, भन्दिनँ म भनेर अलिकति यता टर्न गरेर के ल्याउँ। पहिला उहाँ हेरेर चाहिँ भन्दिनँ म भनेर यता भान्जातिर हेरेर,
यता हेर्छु है।
उता हेर्नु, मोबाइलमा हेर्नु।
ऊ त्यो मोबाइलबाट भान्जातिर हेर्न आउने, भन्दिनँ म।
एक्सन भनौ न।
भन्दिनँ म।
फेरि जाऊ, म जे भन्छु त्यही भन्नु ल। क्यामेरा भन्दिनँ म,
रोल।
भन्दिनँ म।
कहाँ हेर
मैले भने मलाई फलो गरेर नि यता हेर भने के मुख गरेर
हेरे।
भन्दिनँ म, यहाँबाट त्यहाँ जाने।
भन्दिनँ म। ल म भनिदिन्छु त्यही गर है, यता भान्जातिर हेरेर क्यामेरा, यता भान्जातिर हेर्ने है।
क्यामेरा
भन्दिनँ म, भन्दिनँ म, भन्दिनँ म।
भन्दिनँ म।
ठिक छ ल, अर्को